सर, पछाडिबाट प्रहार गर्नेलाई नै आन्दोलन भएको र उ गरेको भन्नु मिल्छ र? यो त कायरहरूले गरेका एउटा तमासा हो सर। यो
बालनको शैली चाहिँ अराजकतातर्फ लम्कियो भनेर भनिरहेका छन् नि त आम जनताले।
त्यो भन्नलाई त जे भन्दैन, बालेनलाई गिराउनलाई यहाँ हरेक तत्त्वहरू लागेका छन्। बालेनले राम्रो काम गरे देखेर सही नभएर बालेन नभएको बेला पछाडिबाट प्रहार गर्ने कायरहरूले प्रहार गरेका हो सर। यो
आम जनताको चासो त छ नि त त्यो विषयमा, होइन? र आम जनताहरू त्यहाँ सडकमा पनि ओर्लिएका छन्, तिनीहरूलाई सम्बोधन गर्नु पर्दैन?
सर आम जनता भन्दा पनि यहाँ त पार्टीबाट परिचालित भएका र बाहिरी शक्ति लिएर आएर यहाँ त परिचालित गरेको स्थानीय बासीले त्यहाँ विरोध जनाएका होइन नि त।
ती जनता होइनन्?
यहाँ त सबै परिचालित व्यक्तिहरू लिएर आएर आन्दोलन चड्काइरहेछन् सर, किनभने बालेनलाई गिराउनको लागि।
ए त्यहाँ ती आन्दोलन गर्ने कोही पनि स्थानीय होइनन्?
कोही होइन, दुई चारजना हुनसक्छ, तर त्यहाँको स्थानीयवासी र व्यापारी चाहिँ पक्कै 100% नै होइन सर। यो
के त्यहाँ कोबाट आए त, कहाँबाट आए त तिनीहरू, को हुन्?
आयो नि पार्टीका नेताहरू हुनुहुन्छ नि, उहाँहरू टन्न आफूले मजाले खान पाउनु भएको थियो, अहिले बालेनले रोकिदिनु भयो, त्यसपछि उहाँहरूलाई असह्य भयो, बालेनलाई कसरी गिराउने त भन्दा यो मान्छे लिएर आएर ऊ गरेर प्रहार गरेर हुन्छ कि बालेन नभएको बेलामा बार भत्काएर हुन्छ कि भए
अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरे बालेनले, सडक डिभिजन कार्यालय अन्तर्गतको सडकमा पनि आफैले बाटो खन्न थाले बालेनले भनेर पो भन्न थाले त।
सर। के अरे कानुन विपरीत गरेको भएदेखि बार हालेको आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि, त्यो बेला चाहिँ किन विपरीत भएन? रुख यत्रो यत्रो भइसकेपछि सफा स्वच्छ भयो, जब त्यसबाट अक्सिजन प्राप्त गर्न थालिसकेपछि अनि रुख उखालिदिन मिल्छ सर? त्यो कहाँको न्याय र कहाँ यहाँ कानुन नभएको देश हो यो? किन हाम्रो पार्टीका नेताहरू चुप लाएर बस्नु भएको छ? किन सम्बन्धित निकायले यसलाई ध्यान आकर्षण गरेको छ? एउटा व्यक्ति नभएको बेलामा जुन प्रमुख हुनुहुन्थ्यो हाम्रो महानगरपालिकाको, नभएको बेलामा प्रहार गर्नु भने यो चाहिँ एउटा तुच्छ हो।
त्यो बार त बालेनले यसै पनि भत्काइहाल्थे नि, सडक बढाउने भनेपछि त त्यो बार त्यहाँ राख्दैन थियो होला।
बाँदरले आफ्नो घर नि बनाउँदैन सर, अर्का घर पनि बनाउनु दिँदैन भने यहाँ चाहिँ यही देखियो सर। यो चाहिँ पशुपतिमा हुने कुरा यहाँ अहिले चाहिँ न्यु रोडमा देखियो।
त्यही त न्यु रोडमा बालेनले पनि त त्यो बार त भत्काइहाल्थे नि, सडक बढाएको भए त।
त्यो त्यही त, अब त्यो सडक भन्दा नि पेटी बढाएको भए
दीर्घकालीन योजनामा चाहिँ उनको पनि रहन्छ है, एक वर्ष अगाडि बार लगाए, एक वर्ष पछाडि भत्काउने भए।
सर। भत्काउने होइन, सार्न मात्र आँटेको थियो, भत्काउन चाहिँ कदापि होइन। भत्काएर अहिले जुन हाम्रो रगत पसिनाको ट्याक्सबाट निस्केको पैसाबाट बनाएको त होइन, थोरै उनीहरूले गलत के आफ्नो गोजीबाट निकालेर त्यो बार हालेका हुन् र होइन नि सर। अहिले तहस नहस गरेको भने हाम्रो रगत पसिनाको कमाइको धन तहस नहस पारिदिएका हुन्,
आफ्नो महानगरपालिकामा आफ्नो अधिकार के छ, के गर्नुपर्छ भनेर चाहिँ राम्रोसँग जानेका छन् बालेनले।
एकदम नै जानेका छन्। र सरले ब्राजिलमा पनि जुन सम्बोधन गर्नुभयो नि, अरू हजुर गर्नुहुन्थ्यो होला, बालेनजीले हलो गरेर उहाँको हेर्नुहोस् न, त्यही भएर बालेन भने नि यो देशको राजा हो।
तर त्यहाँनिर सम्बोधन गर्दा बालेनजीले भन्नुभएको छ काठमाडौँमा एउटा पनि सुकुम्बासी छैनन्, तर अन्त घर भएका यहाँ सुकुम्बासी आएर बनेका छन् भनेर भन्नुभएको छ।
हजुर, त्यो त एकदम नै हो नि। यहाँ छानबिन गर्ने हो भने सर 25% मात्रै सुकुम्बासी देखेर अरू सबै
25% त छन् नि त, 25% त होला नि, तर उहाँले एउटा पनि छैनन् भनेर भन्नुभएको छ।
सर यहाँ त आफ्नो घर छ तर सुकुम्बासीको नाममा यहाँ ठगेर खाइदिइरहेछन् नि त। त्यसैले गर्दा नै भन्न त बाध्य हुनु पर्यो, नदेखिकन कसैले बोल्दैन नि त सर, देखेको कुरा बोल्नु भयो नि त।
दुर्गा प्रसाईले राम्रै समर्थन गरेका छन् बालेनलाई त्यसो भए।
गर्नै पर्यो, राम्रोको समर्थन त हामी पनि गर्छौँ नि। दुर्गाजीले राम्रो गर्नुभयो भने हामी पनि साथ सपोर्ट दिन्छौँ, किनभने हाम्रो लागि हामीलाई राम्रो चाहियो हो, देश विकास गर्ने मान्छे जोसुकै आओस्, बालेन आओस्, दुर्गाजी आओस्, जोसुकै आओस्, तर हामीलाई राम्रो देशलाई बचाउनु पर्यो, देशमा राम्रो हुनु पर्यो बस।
तर रविलाई त खेदो खान्छन् नि त दुर्गा प्रसाईले, बसी खान दिँदैन,
रविलाई खेदो खनेका चाहिँ पहिला पक्कै पनि हो होइनन् सर, अहिले आएर खेदो खनेका हुन्।
अहिले पनि खेद्छन्।
पहिला त एकदम नै सपोर्ट गरे हो है रविलाई, अहिले आएर चाहिँ खेदो खने, किनभने रविजीले केही काम गर्नै सक्नु भएको छैन त खेदो खन्न थालिहाले नि। अब हामीले पनि हाम्रो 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 रविजीले गर्नुपर्छ, राम्रो होइन, हाम्रो होइन, राम्रो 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 भन्दा भन्दै आखिरमा रविजीले पनि केही गर्न नसकेपछि त यहाँ खेदो खन्ने बेला त आइगयो नि सर।
ए अब
अरू नेता र रविजीमा अब फरकै नदेखिन थाल्यो,
ए उस्तै भयो रवि पनि,
अब अहिले त त्यस्तै देखिन थाल्यो।
ए केही गरेनन्, सिनको भाँचेनन्, त्यत्रो गर्छन् भनेर हिजो तपाईँहरू हामीलाई अन्तर्वार्ता लिन आउँदा गाली गर्नुहुन्थ्यो नि।
खै सर के त अब यत्रो 3 महिना भइसक्यो सर गर्नुहुन्छ साथ सपोर्ट दिने हो सर।
बिनु कोइरालाजी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यतिखेर बालेनको विवाद आएको छ नि, आन्दोलन गरिरहेका छन्, न्यु रोड वरिपरि एकदमै तनाव छ। हुन त बालेन विदेश गएको अवस्थामा यो भइरहेछ, के के भएको हो यो खास?
गर्ने मान्छेलाई हाम्रो लागि राम्रो व्यक्ति युवा नेता केही देशको लागि गर्नुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ भने, तर 2 महिना भइसक्यो, 2 दिन मान्छेलाई थुनिदिनुहुन्छ, 3 दिनको दिनदेखि फेरि दबावमा परेर त्यसलाई खत्तम गरिदिनुहुन्छ भनेपछि त अनि हामीले हाम्रो चाहेकै होइन, राम्रो चाहिएको, उहाँले पनि केही गर्न सक्नु भएन। उहाँ सबभन्दा ठुलो गल्ती चाहिँ उहाँ अहिले गृहमन्त्री हुनु नै गल्ती हो। त्यो अहिले सरकारमा मिसिनै जान नपर्ने मान्छे मिसेर जानु भएर आफ्नो पतन आफैले रोज्नु भयो।
केपी ओलीले रविलाई राम्रोसँग च्याप्नु भएको छ, बालेनलाई यतिखेर गाली गरिराख्नु भएको छ।
सर एउटा आमाले छोरछोरी त च्याप्न नसक्ने बेला केपीले रविलाई च्यापेर च्यापिन्छ?
च्याप्नु भयो त हिजो त केपी ओलीले च्याप्दाखेरि त राम्रो भन्नुहुन्थ्यो, अहिले फेरि गाली गर्दै हुनुहुन्छ त।
सर मैले गाली गरेकै होइन, मैले त राम्रो काम गर्नुहोस् रविजी भनेर उहाँलाई खबरदारी मात्रै गर्न खोजेको। रविजी तपाईँ यदि आफू एकदम गृहमन्त्रीको ऊ गर्न सक्नुहुन्छ भने राम्रो काम गरेर देखाउनुहोस्। यो भ्रष्टाचारीहरूलाई लिएर नाङ्गोजार पर्नु किन डराउनु भयो के? हामी 3 करोड जनताले साथ दिन्छौँ त, यो नेताहरूले नदिएर तपाईँलाई केही हुँदैन। तपाईँलाई केही गर्यो भने हामी छौँ नि त पछाडिबाट ऊ दिने।
चितवनका जनतालाई गएर ढाँट्नसम्म ढाँट्नु भएछ। जीवी राई मलेसियामा फेला परिसकेका छन्, गृह मन्त्रालयसँग कुरा भइरहेछ, अब हामी ल्याउँछौँ भन्न थाल्नु भएछ।
हामीलाई जीवी राई चाहिएकै छैन सर। सबभन्दा ठुलो चाहिँ जनता, हामी जनताले चाहिँ यो बुझ्न जरुरी छ कि हामीलाई जीवी राई चाहिए। जीवी राईले खाएको पैसा हामी नेपाली जनताको पैसा सहज हुनु पर्यो। हामीलाई जीवी राई लिएर आएर के गर्नु छ र उसँग? हामीलाई त हाम्रो पैसा, हाम्रो रगत पसिनाको थोपा थोपा जम्मा गरेर राखेको सहकारीको पैसा चाहियो बस। हामीलाई जीवी राई चाहिएको छैन रविजी, तपाईँले पैसा हामीलाई सहज गराइदिनु पर्यो बस।
रविजीको पोल खुल्ने सम्भावना झन् धेर भयो, त्यो भएर अब ल्याउनुहुन्न जीवी राईलाई भन्न थालिसके।
यदि सच्चा व्यक्ति रविजी हुनुहुन्छ भने जीवी राईलाई लिएर आएर उहाँले चाहिँ नेपाली जनताले खाएको पैसा तिराउनु पनि पर्छ र यदि दोषी पाइयो भने उहाँ आफू पनि दोषीको भागीदार हुनुपर्छ। एउटा सच्चा नेपाली हुनुहुन्छ र देशको लागि नै गर्न खोज्नु भएको छ भने।
बालेनले जब धुलो राखिदिए नि सडक डिभिजन कार्यालय अगाडि, त्यसपछि त नेकपा एमाले, केपी ओली लगायतका व्यक्तिहरू त निकै आक्रोशित छन् नि।
हजुर सर, आफै गर्न नसकेको काम बालेनले गरेपछि त आक्रोशित बन्नै पर्यो नि। मैले अघि नै भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाएको देखि सक्दैन भने यही हो कुरा सर।
होइन, यस्तो हो के, ल अरूले कानुन पालना गरेनन् भनेर बालेनले पनि अराजक शैली निम्त्याउन अथवा त्यो शैली अपनाउन मिल्छ त?
सर अनि अरूले चाहिँ अराजक गर्दा त्यसमा कसैले आवाज नउठाउने? जब बालेनले एक ट्याङ्कर लगेर त्यहाँ फोहोर फालिदिँदा त्यसो गर्न पाइन्छ?
होइन, जब सडक बनाएनन् भनेर चाहिँ सडक बनाएनन् भनेर गाली गर्ने, अनि त्यसपछि त्यो सडकको फोहोर ल्याएर चाहिँ डिभिजन कार्यालय अगाडि आफ्नै नगरमा फोहोर बनाउने।
हजुर सर, जस्तालाई त्यस्तै मार्न आउनेलाई मार्ने हो, हान्न आउनेलाई हान्ने हो। जस्तालाई त्यस्तै गरे हो, त्यसमा केही दुई मतै छैन। जस्तालाई त्यस्तै सबक सिकायो भने मात्रै अनि त्यसपछि गर्ने रहेछन् भन्ने कुरा प्रमाणित भयो नि त सर।
होइ त, कहाँ गरे त? श्रीमतीले गाडी चढ्न पाइनन् भनेर सिंहदरबार आगो लगाइदिन्छु भन्ने व्यक्ति हुन् बालेन शाह।
सर श्रीमती होइन, त्यो बेला त त्यस्तै अवस्था परेको भएर एम्बुलेन्ससँग हिँड्ने क्षमता नभएको भएर त्यो कुरा बोलेका हुन् सर। त्यतिकै हावाताल मात्रै बोल्न पाइँदैन। बालेन is great, Balen राजा हो यो देशको सर। बालेन जस्तो 200वटा छोरा जन्माउनु पर्छ, अब
बालेनले अब उथल पुथल ल्याइदिन्छन् त्यसो भए।
ल्याउनै पर्यो नि सर। बालेनले अस्ति जुन गएर ब्राजिलमा सिकेर आएको छ नि, अब चाहिँ 3 करोड जनताले साथ दिएर बालेनलाई चाहिँ नेपालको लागि केही गर्न लगाउनै पर्छ। र अझ म त के भन्छु भने बालेनले पार्टी खोलेर आउने हो भने नि सर, हजुर नमस्ते मलाई भोट दिनुहोस् भनेर घर घर जानु पर्दैन। बालेनको एउटा चिन्ह, चुनाव चिन्ह मात्रै चाहिन्छ। हाम्रो हजुरबाउदेखि नातिसम्म ड्याङ ड्याङ बालेनलाई।
त्यो त लाठी छँदैछ नि, लाठी,
हजुर लाठी त छ, त्यही लाठी होइन, चुनाव चिन्हको कुरा गर्दैछु।
त्यही त लाठी त हो नि चुनाव।
लाठी छ भने हामी लाठी टेक्नलाई बुढेसकालको सहारा हाम्रो त्यही लाठी रहेछ। अहिले बालेन पनि हाम्रो बुढेसकालको सहारा जस्तै भएको छ नेपालको।
त्यही त अब एउटा नेतृत्व गरिरहेका, महानगरको नेतृत्व गरिरहेका व्यक्ति तर कुनै पनि नेताले मन पराउँदैनन् क्या, कस्तो अचम्म।
हजुर सर, राम्रो काम गर्नेलाई कुन चाहिँले मन पराउँछ? यहाँ सबै खाना र घुस खान पाइया छैन, गरेर राम्रो काम गर्न पाएको छैन, अनि अर्काले गरेर राम्रो काम त जेलाई सुनि भइहाल्यो नि सर।
कुन हर्क साम्पाङले कहिलेकाहीँ, हर्क साम्पाङले पनि गाली गरिरहेको सुनिन्छ कहिलेकाहीँ।
हर्क साम्पाङले त त्यो रिसिबी मात्रै फेरि तुच मात्रै निकालेको, त्यस्तो गाली गरेको चाहिँ देखिएको छैन है सर। राम्रो काम गर्नेलाई कसैले पनि गाली गर्छ
बालनजी आउनुहोस् मेरो महानगर नगरपालिकामा म सिकाइदिन्छु काम गर्न भनेर भने पनि थिए कुनै समय।
होइन। अब त्यो त कहिलेकाहीँ त तछाड र मछाड त भइहाल्छ नि सर। तँभन्दा म के कम, मभन्दा त्यही कम, तैँले राम्रो गरेको छस् कि मैले राम्रो गरेको छु, यस्तो अहमता बढ्यो भने त हामी नेपाली जनतालाई फाइदा हुने हो नि त। हर्कजीले अहमता गरेर धेरै धरानको लागि गरिदिनु भयो भने धरानको राम्रो हुने भयो। हर्कजीको गर्नलाई बालेनले राम्रो गरिदिनु भयो।
यहाँ त पछिल्लो समय जस्तो बालेनको अहमताले नीति तथा कार्यक्रम आएन भन्ने कुराहरू भइरहेछन्, किनभने वडा त अध्यक्षका त कुराकानी नै नसुन्ने, उहाँले कार्यपालिकाको बैठक बसाउनै नचाहने भन्ने जस्ता कुराहरू आउन थाले त।
बैठक नबसाबे अस्ति त्यो फुटपाथ बनाउनलाई त्यत्रो बैठकमा बसेर 22 नम्बरको वडा अध्यक्षसँग त्यो डिस्कस भएको कुरा त हामी सामाजिक सञ्जालमा देखाएको थियो। बैठक नबसा भनेर कसरी भन्न मिल्छ सर?
उहाँले त्यो सार्नुभयो नि त, 10 गतेलाई सार्नु भयो होइन र
त्यही बेलामा त कुरा त भइरहेको थियो नि, बैठक त सबैतिर बसिरहेको थियो।
नीति तथा कार्यक्रमको दिन।
त्यसपछि त्यहाँ कुनै पनि निर्णय हुन नसकेर ऊ सारेको हो नि त, बैठक सारेको सर।
त्यो त्यही त, नीति तथा कार्यक्रम पनि भएन। अब एकैचोटि बजेट आउने हो, महानगरपालिकाले नीति तथा कार्यक्रम दिन सकेन भनेर यतिखेर महानगर अध्यक्षको त विरोध भइरहेछ।
विरोध त यहाँ अब खान नपाउने भएपछि विरोध भइगयो नि। कपलक्क ओडामा आएको पैसा कपलक्क खान पाउने बानी भइरहे, अहिले ओडाको पैसादेखि लिएर एभ्रिथिङमा बालेनजीले हस्तक्षेप गरेपछि त यिनीहरूको त थरथर भइगयो नि। खाना नपाउने ओडा अध्यक्ष किन खान्थेन?
कोही नबोल्दिनाको कारणले गर्दाखेरि बालेनको अराजकता बढ्दै गएको हो, बोल्नुपर्छ भनेर केपी ओलीले लगभग बोल्न थालेको भन्ने कुराहरू आएका छन् नि।
त्यो आफूले गर्न नसकेको कुरा अर्काले गरे भएर त्यो एउटा जेलसपन र तुस निकालिएको मात्रै हो सर, अरू केही पनि होइन,
त्यति मात्रै हो कि बालेन सर्वै सर्व हुन् त्यसो भए?
त्यति मात्रै हो। सर्वे सर्वा राजा हो, हाम्रो नेपालको राजा हो बालेन, जसले जेसुकै भनोस्।
अब नि जस्तो बालेनले काठमाडौँ महानगरपालिकाभित्रका कामहरू जुन न्यु रोडमा देखिएको द्वन्द्व छ नि, त्यसलाई चाहिँ कसरी समाधान गर्छन् त?
हजुर हजुर,
कि जितेरै लान्छन् त अब जेसुकै गरे पनि?
समाधान त त्यस्तो भन्ने कुरै भएन नि। एउटा महानगरपालिकालाई सफा स्वच्छ बनाउँछु भन्दा कसैले विरोध गर्छ भने त्यो विरोधको लागि हामी फेरि जान्छौँ सर।
तर सरकार तर नेतृत्वले त तुवाइदिएको हो नि त, उनले खनेका खाल्टा समेत फेरि पुरिदियो, बनाएका बार लु अब सानो हो बाटो भनेर बार भत्काएर बाटो ठुलो बनाइदियो।
त्यसमा मान्छे नभएको बेला गरेको चिजलाई नि गरेको भनिन्छ सर।
होइन, बालेनले गर्ने,
पछाडिबाट त प्रहार गर्ने भने कसरी प्रहार गर्छ, कायरले प्रहार गर्छ?
बालेन सिधै फिल्डमा गएर लु भनेर छाती थाप्ने होइनन्, संयन्त्र यहीँ थियो, ऊ मात्रै नभएका हुन्, उनको संयन्त्रले त काम गर्नुपर्ने हो नि त।
संयन्त्रलाई थाहा नदिकन काटिसकेपछि आदि भइसकेपछि त गएर जुन महानगरपालिकाको मान्छे आएर त त्यो सबै त्यो बारहरू त लगेर आफ्नो कब्जामा राख्नु भयो नि त। थाहा नै नभएपछि के गर्नु? चोर आएको थाहा पाइएन भने चोरेर लान्छ कि ए कुन बेला मलाई सामान आउँछ भनेर बसिरहन्छ त सर। कुरा त्यही भयो।
सुनिता डङ्गोलले पार्टी छोडेको भन्ने हल्ला चलिरहेछ नि, के हो यो?
हजुर, किनभने उहाँको पार्टीको दबाबले उहाँले केही काम गर्न सक्नु भएको छैन। केही काम गर्न लाग्यो भने पार्टीले रोकिदिन्छ। त्यसैले गर्दा स्वतन्त्रले बालेनजीले गरेको काम देखेर मन परेर छोडिदिनुहुन्छ उहाँले, 100% छोडिदिनुहुन्छ।
के छोड्ने हो कि नछोड्ने हो? छोड, यो अफवाह मात्रै त होइन नि,
किनभने अर्कोचोटि उहाँ स्वतन्त्र उम्मेदवार भएर नि उहाँले जितेर आउनुहुन्छ।
अफवाह होइन नि, यो हल्ला होइन।
अफवाह होइन सर, हल्ला होइन।
तर उहाँले त केही प्रतिक्रिया दिनुभएको छैन, पार्टी छोड्ने हल्ला चले पनि।
प्रतिक्रिया दिनुभएको छैन, सबै हल्ला गरेर गर्नुपर्छ भन्ने छैन सर चिज। त्यही भएर नि उहाँले अब स्वतन्त्र भएर उठ्नको लागि अहिले त पार्टीको अन्तर्गतै हुनुहुन्छ नि सर, पार्टीबाट नै निर्वाचित भएर जानुभयो नि त। त्यसैले उहाँले केही निर्णय गर्नै सक्नु भएको छैन। पार्टीको दबाब आउँछ, यहाँ केही गर्छु भने पार्टीले रोकिदिन्छ, यो गर्छु भने पार्टीले रोकिदिन्छ, बिचरालाई कति ऊ छ। त्यसैले बालेन जस्तो स्वतन्त्र भएर भयो भने मैले काम गर्न सक्छु भनेर, किनभने उहाँमा जोस जाँगर छ नि त काम गर्न सक्ने, र एउटा सक्षम लेडिज पनि हुनुहुन्छ। त्यसैले उहाँले चाहिँ पार्टी छोड्न नै हुन्छ र छोडेर स्वतन्त्रबाट 100% फुटपाथै बढाएर फुटपाथ बार चाहिँ अनि लाग्छ सर।
अब
अब बढ्नै पर्यो नि सर।
ए फुटपाथ बढाउने नि कुरो भएको छ
हामी लेडिज मान्छेलाई त्यतिका गाह्रो भइरहेको छ, सेक्सुअल हेरेसमेन्ट भइरहेको छ, ड्याङ ड्याङ हानेर हिँडेका छन्। दुईजना राम्रोसित हिँड्ने हो भने अलिकति मोटो मोटो मान्छे फुटपाथ पुगेको छैन। अनि विदेशको कुरा लिएर आएर सुजर लाइन बनाउँछु अरे, के को बनाउनु सुजर लाइन? यहाँ दुईजना हिँड्नलाई सकेको छैन, सुजर लाइन बनाउँछु भनेर धाक लाउँछन्।
फेरि अब त्यो त एउटा व्यापारिक केन्द्र पनि हो, भोलि साधन गाडी छिरेनन् त्यहाँनिर घुमाउन त्यसरी सकिएन अथवा कन्टेनर एउटा ल्याउन सकिएन भने त रोड सानो भने त झन् गाह्रो होला नि।
कस्तो सर, रोड सानो नै हुँदैन नि। पहिला त्यहाँ मोटरसाइकलको पार्किङ थियो नि त, सरहरूले पनि पार्किङ गर्नुभएको थियो होला। मोटरसाइकलको पार्किङ हुँदा त्यहाँ गम गम कमिसन खान पाइएको थियो, पैसा खान पाएको थियो, कसैले विरोध जनाएको थिएन। अब अहिले त्यही मोटरसाइकल राखेको ठाउँमा अलिकति पार्किङ बढाउँछु भन्दा सबैलाई विरोध भयो भनेपछि त यहाँ सबै पैसाको खेल रहेछ भन्ने त 100% बुझियो नि।
होइन, मोटरसाइकल राख्ने रोड चाहिँ घटाउन लाग्यो हो र होइन नि? मेन बाटो चाहिँ हनुमान ढोकाबाट जुन के अरे न्यु रोड गेटबाट शालिगसम्मको बाटो चाहिँ सानो बनाउन लाग्यो होइन र?
हजुर, सानो बनाउनै लागेको छैन सर, अलिकति त्यो फुटपाथ बढाउँदैमा सानो हुन्छ र त्यहाँ त मोटरसाइकल कति पार्किङ हुन्थ्यो नि सर, त्यसमा कसैको ध्यान आकर्षण छैन। बालेनको खेदो खनेका छन्, बालेनले राम्रो काम गरे देखिसकेको छैन, किनभने यहाँ आफ्नो सत्ता हल्लिने भयो, आफ्नो पार्टी हल्लिने भयो, त्यसपछि विरोध आएको सर।
अब के त बालेनलाई जसरी काम गर्दैछन् गर्न दिनुपर्ने हो कि अथवा होइन अलिकति चाहिँ राजनीति सिकाउँदै सिकाउँदै चाहिँ
बालेनलाई राजनीति सिकाउनु भयो, राजनीति सिकायो भने त राजनीति गर्ने यस्ता एक घिनौना राजनीति त्यही सिक्यो भने त बालेन पनि अरू नेता र बालेनमा के फरक हुन्छ? राजनीति सिक्ने जे छ स्टेट गर्नुहोस्, हामी साथ दिन्छौँ, पैसा नडगमगाउनुहोस्।
कहिलेकाहीँ त राम्रै नेतृत्वसँग केपी ओलीसँग लगायतका व्यक्तिसँग, अलिक ठुल्ठुलै व्यक्तिसँग काउन्टर गर्न खोज्छन्, कतै आफ्नो हाइट चाहिँ भोलि राजनीतिमा बढाउन त होइन बालेनले पनि?
काउन्टर गरेको भन्दा राजनीति बढाउनलाई होइन सर, राजनीति गर्नै पर्दैन बालेनलाई। राम्रो काम गर्नेलाई कसैले पनि राजनीति गर्नु पर्दैन र कसैलाई गएर नमस्ते गर्नुपर्ने आवश्यक पनि छैन सर। त्यसैले गर्दा नेपाली जनतालाई हाम्रो चाहिएको होइन, राम्रो चाहियो, हाम्रो देशलाई राम्रो गरिदिने मान्छे जोसुकै होस्, बालेन त भइहाल्नुभयो, बालेन बाहेक अरू 10वटा आए पनि हामी नेपाली जनताले विश्वास गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्।